यहाँहरूले देख्दै हुनुहुन्छ, यो चाहिँ लक्ष्मी मार्ग स्थित 2 हप्ता अगाडि सुरु गरिएको कालो पत्रेको जुन यो पहिलो स्टार्टिङ पोइन्टको 1 किलोमिटर सडक खण्ड भने यो बायाँतर्फ रोडलाई चाहिँ पिचको लागि बेसमेन्ट तयार गर्ने काम पनि तीव्र गतिमै अगाडि बढिरहेको छ। हप्ता दिन अगाडि यहाँहरूलाई मैले भिडियो अपडेट हालिसकेको छु र हजुरहरूले हेरिसक्नु भएको छ। हजुरहरूको साथ सपोर्टको लागि एकदम धेरै धेरै धन्यवाद। हजुरहरूलाई थाहै छ, 2 हप्ता अगाडि यो रोड पिच गरिसकिएको हो भने यतातर्फ काम त्यति भएको थिएन भने अहिले धेरै माथि यसलाई लेभल गरेर ल्याइसकिएको छ। र यसको अगाडि आजको नयाँ अपडेट भनेको अरू 1.5 किलोमिटर रोडलाई चाहिँ कालो पत्रे सम्पन्न गरिएको छ। त्यो नयाँ अपडेट रहनेछ जुन लक्ष्मी मार्गबाट काँकरभिट्टातर्फ जाँदै गर्दा लक्ष्मी मार्गदेखि करिब 1 किलोमिटर 2 हप्ता अगाडि सम्पन्न गरिएको थियो भने यो अहिलेको दिनसम्म आइपुग्दा अरू 1.5 किलोमिटर सडकलाई जुन 1 किलोमिटरको इन्डिङ पोइन्ट छ त्यसदेखि बिचमा यो खालको खाली छ भने अब यहाँबाट फेरि पनि पिच सुरु गरिएर चिसाङ पुलतर्फ करिब करिब 1-1.5 किलोमिटर सम्पन्न गरिएको छ भर्खरै मात्र। त्यो एकदम लेटेस्ट अपडेट रहेको छ र यहाँ देख्न सक्नुहुन्छ है त, यहाँनिर पनि अन्डर कन्स्ट्रक्सन काम एकदम तीव्र गतिमा जारी नै छ। यहाँनिर पनि पिचको लागि यो लाइनमा देख्न सक्नुहुन्छ बेसमेन्ट तयार पारिएको छ। अब यो ब्लकहरू जुन डिभाइडरको लागि युज गरिने ती ब्लकहरू त्यहाँ देखिराख्नु भएको छ, यिनीहरूलाई रोडको दुईतर्फी नै लगाइन्छ पछि। र जुन पुरानो महेन्द्र राजमार्गलाई चाहिँ डिभाइडरको रूपमा युज गरिएको छ र नयाँ ट्र्याक अहिले एसियन स्ट्यान्डर्डको जुन महेन्द्र राजमार्ग चाहिँ बिल्कुलै नयाँ ट्र्याकमा रहनेछ उत्तर दक्षिणमै भने यो उता देखिराख्नु भएको छ त्यो पिचका लागि बेसमेन्ट एकदमै तयार गरिएको नयाँ। ल यो पनि एकदम पिचको लागि तयारी अवस्थामा छ। यो जुन देखिराख्नु भएको छ यो सायद अब पानी पर्दैन र घाम 2-4 दिन लाग्छ भने यहाँ अगाडि देखिराख्नु भएको छ है त त्यो पिच गर्ने मेसिन, यिनीहरू एकदम तयारी अवस्थामा छन् र धमाधम रूपमा पिच गरिनेछ भने अर्को अपडेट आउँदासम्म हजुरहरूले यहाँ पिच देख्न सक्नुहुनेछ। म यहाँबाट ल यो नयाँ एकदमै बिल्कुल अपडेट यो रहेको छ कि यो पिच गर्ने मेसिनहरू यहाँ देखिराख्नु भएको छ, यिनीहरूले पिच गरिसकेको छ बाँकी 1.5 किलोमिटर। अघिल्लो भिडियोमा मैले हजुरहरूलाई त्यो देखाएँ भने यो यसको पनि यहाँसम्म यहाँदेखि अगाडिपट्टि यो बाँकी रहेको छ। यी तिनवटा पिच मेसिनहरू यहाँ छन्, पिच गर्ने मेसिन भने साथमा एउटा रोलर पनि छ र यसले यहाँदेखि करिब 1.5 किलोमिटर अगाडि पिच गरेर ल्याएको छ जहाँ चिसाङ पुल रहेको छ। जुन लक्ष्मी मार्गबाट चिसाङ पुलसम्मको लक्ष्यका साथ अगाडि बढिरहेको यो खण्डको काम लक्ष्मी मार्गबाट बिचको साइडमा 1 किलोमिटर जति पिचको लागि बेसमेन्ट तयार गर्ने क्रममा छ भने यहाँ देख्न सक्नुहुन्छ यी रोलर मेसिन र पिच मेसिनहरू अगाडिपट्टि यो अहिले बिल्कुल नयाँ गरिएको पिच र आगामी यही आउँदो यो जुन सकिने क्रममा छ आर्थिक वर्ष, यसलाई चाहिँ यो बेलबारी मोरङ लक्ष्मी मार्गबाट चिसाङ पुल 2 सम्म चाहिँ 4 लेनकै सम्पन्न गर्ने चाहिँ यो लक्ष्यका साथ अगाडि बढिरहेको छ। यो खण्डमा एकदमै तीव्र गतिमा काम भएको छ। यो खण्ड भन्नाले जुन काँकरभिट्टा लौकै सडक खण्ड 120 किलोमिटर डिस्टेन्सको सडक खण्ड छुट्याइएको छ भने त्यसमा पनि काँकरभिट्टा इटहरीसम्मको सडक खण्डमा चाहिँ जुन 95.76 किलोमिटरको खण्ड रहेको छ त्यही खण्डमा मात्रै अहिले यता पूर्वपट्टि जुन एकदमै कामहरू भइराखेको भनेको चाहिँ यो 4 किलोमिटरको डिस्टेन्समा। अन्य ठाउँहरूमा पनि कामहरू चलिरहेका छन् तर जहाँ जुन क्रममा जुन हिसाबमा यहाँनिर काम भएको छ यो रफ्तारमा भने अन्य ठाउँमा छैन। साना ठुला विभिन्न खोला खाल्सी नदीहरूमाथि पुलहरूको कोही पाइलिङ प्रोटेक्सन पायलहरू गाड्ने चाहिँ क्रममै छ भने कसैमा गाडिसकियो र यो बर्खाको पानी भेलका कारणले त्यो पुरेको अवस्था छ प्रोटेक्सन पायलहरू भने यो रतुवा पुलमा चाहिँ प्रोटेक्सन पायल गाडिवरी त्यसलाई चाहिँ पिलरको रूपमा सतहमाथि उठाइएको छ भने अब त्यहाँनिर चाहिँ पिलरमा स्ल्याब कास्टिङको काम जुन बिम राख्नको लागि त्यो खालको काम त्यहाँ देखिँदै थियो र यो देखिराख्नु भएको छ। यो चाहिँ लक्ष्मी मार्ग स्थित जहाँ एकदम तीव्र गतिमा काम भइरहेको छ। अघिल्लो भनौँ यो दोस्रो योभन्दा अघिल्लो मङ्गलबार होइन, त्यसको पनि अघिल्लो 14 भनेपछि 17-18 दिन अगाडि यो काम चाहिँ सुरु गरिएको छ। बिल्कुल कालो पत्रेको काम लक्ष्मी मार्गतर्फबाट भने त्यहाँबाट एक हप्ता अगाडि हजुरहरूलाई मैले यो भिडियो हालेको, त्यतिखेरसम्म 1 किलोमिटरको पिच गरिएको थियो भने यहाँनिर ब्रुमले बढारिँदै थियो। अनि यहाँ धुवाँ धुलो चाहिँ देख्न सक्नुहुन्छ है, ट्राफिक अत्यन्तै छ रोडमा, यो धुलो चाहिँ एकदमै उडेको अवस्था छ, किनकि यहाँ अन्डर कन्स्ट्रक्सन काम चलिरहँदाखेरि ग्राभलिङ, गिटी रोडा माटो भर्ने काम भइरहँदा अत्यन्तै धुलोको चपेट मार्छ भने यो 1 किलोमिटर त्यो अघिल्लो भिडियोमा सम्पन्न भएको थियो। यहाँनिर चाहिँ रोड बढार्ने काम, डस्ट हटाउने काम टपको रोडको त्यस्तो रहेको थियो भने आजको दिनमा चाहिँ यो पनि पिच गरिसकिएको छ। र यो जुन खण्डमा काम गरिरहेको कम्पनी जसले चाहिँ यही चालु आर्थिक वर्षभित्र चाहिँ यो चिसाङ पुल लक्ष्मी मार्गबाट चिसाङ पुल 2 सम्ममा चाहिँ चारै लेनको दुईतर्फी रोड चाहिँ सक्ने गरी काम गरिरहेको छ। यो यहाँहरूले देखिराख्नु भएको छ। अघिल्लो भिडियोमा मैले यहाँहरूलाई देखाएको थिएँ, सहजै हजुरहरूले अनुमान गर्न सक्नुहुन्छ है त काम कसरी भइरहेको छ। यो रफ्तारको कामले हो भने आगामी 3 वर्षमा चाहिँ करिब करिब इटहरी काँकरभिट्टा सडक खण्ड जुन रहेको छ त्यो चाहिँ 4 लेनको सम्पन्न हुन्छ भन्ने कुरामा चाहिँ ढुक्क हुन सकिन्थ्यो। तर विडम्बना यही 4 किलोमिटरको क्षेत्रमा मात्रै यसरी काम हुँदैछ भने यी बाँदरहरूलाई आँप खुवाउने काम पनि भइरहेको रहेछ। ल यसरी जङ्गली जनावरहरूलाई चाहिँ उहाँहरूले आँप खुवाउँदै हुनुहुन्छ है त। यसरी गाडीमा ल्याएर केही किचिएका टुटेफुटेका आँपहरू ल यो गाडीमा आँप ल्याएर चाहिँ यसरी खुवाउँदै हुनुहुन्छ है त। देख्न सक्नुहुन्छ बाँदरले मजाले खाइरहेछन्। भने यो रोडको अपडेट यस्तै रहेको छ। यो एकदम ताजा अपडेट आजको। र हजुरहरू यस्तै यस्तै भिडियो सामग्री हेर्न चाहनुहुन्छ भने जति पनि नयाँ साथीहरू हुनुहुन्छ, दर्शक श्रोताहरू हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा जस्ताको त्यस्तै लेखेर हौसला पनि बढाउन सक्नुहुनेछ। र यो एसियन हाइवे स्ट्यान्डर्डको महेन्द्र राजमार्ग नेपालको मेरुदण्ड, र यो यदि सफल हुने हो समयमै भने यसका धेरै फाइदाहरू पनि छन् र चुनौतीहरू पनि धेरै रहलान्। यसलाई मर्मत गर्ने विभिन्न कालखण्डमा आउने बाढी पहिरो यस्ता किसिमका सम्भावना बोकेका सम्भावित दुर्घटनाहरूले यसको मर्मतमा पनि चुनौती ल्याउनेछ भने फाइदा एसियाली 32वटा राष्ट्रहरूसँग कनेक्टिभिटी राख्ने योजनाका साथ अगाडि बढेको यो रुट यता पूर्वपट्टि काँकरभिट्टा हुँदै भारतको न्यू जलपाइगुडीबाट बाइपास हुँदै बङ्गलादेश, म्यानमार, भुटान, पाकिस्तानको कराँचीसम्म जानेछ भने यता थाइल्यान्ड हुँदै हुँदै अफगानिस्तान, इरान सम्पूर्ण देशलाई समेट्नेछ। अब व्यापार बिजनेसको रूपमा फाइदा त आफूले लिने हो, रोड बनेर रोडबाट सम्पूर्ण कुरा आफै आउँछ भनेर चाहिँ अब आयातभन्दा पनि निर्यात बढाउन सकियो भने सायद फाइदा लिन सकिएला। र यो रोड यदि कम्प्लिट हुन्थ्यो भने जति पनि अहिले दुर्घटनाहरू, सवारी साधनहरू दुर्घटना भइरहेका छन्, पक्कै पनि न्यूनीकरण हुनेछ, केही हदसम्म कम हुनेछ भने फाइदा यस्तै किसिमका रहेका छन्। पर्यटनहरू पनि बढ्ने सम्भावना रहन्छ। सुविधा सम्पन्न रोड यसरी चाहिँ यो टु वेको देख्न सक्नुहुन्छ। यो करिब सुरु भएको 2 हप्ता 3 हप्ताभित्र चाहिँ यसरी करिब 3 किलोमिटर जति चाहिँ पूर्ण रूपले कालोपत्रे एकतर्फी रोड चाहिँ समाप्त गरिएको छ है त। भने जहाँ जहाँ मेन काम भएको छ ती अपडेटहरू यहाँहरूलाई हाल्ने दिने प्रयास गर्नेछु। दृश्यहरू हजुरहरूलाई यसै भिडियोमा म देखाउने प्रयास गर्नेछु र आगामी दिनहरूमा नयाँ नयाँ अपडेट पक्कै पनि हाल्ने बाचा रहनेछ र यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
र यो अगाडि ठ्याक्कै हामी चिस्याङ पुलको नजिकै आइपुग्दैछौँ। यो रहेको थियो लक्ष्मी मार्गबाट चाहिँ चिसाङ पुल 2 सम्म, यसको इन्डिङ पोइन्ट भनेको यहीँसम्म मात्र रहनेछ। यहाँदेखि उता जुन यो कम्पनीले काम गर्दैछ त्यहाँ अगाडि बढाउने छैन भने उसको जिम्मा यही अगाडिको ब्रिजसम्म, पुलसम्म रहनेछ। र विभिन्न ठाउँहरूमा कामहरू सूक्ष्म गतिमा भए पनि अगाडि बढिरहेका छन्। कतै ड्रेनेज हाल्ने काम भएका छन् भने कतै साना ठुला जस्ता पुलहरूमा चाहिँ खोलाहरूमा पुलको काम पनि भइरहेको छ। ल, चिस्याङ पुल यही रहेको थियो र यही बिचमा चाहिँ यो 4 किलोमिटर जति करिब सडक चाहिँ आर्थिक चालु आर्थिक वर्षभित्र 4 लेनकै हुने गरी चाहिँ सम्पन्न गर्ने गरी त्यसरी कामहरू चलिरहेका छन्। यहाँनिर पनि ब्रिजको लागि काम अगाडि बढेको छ। ल, यो बेलबारीबाट हामी काने पोखरीतर्फ प्रवेश गरेका छौँ। रोडको अपडेट यस्तो रहेको छ। भिडियोलाई जस्ताको तस्तै म काटछाँट नगरिकन हजुरहरू समक्ष अपलोड गर्नेछु। र यो अगाडि देख्दै हुन्छ यो चिस्याङ पुल 1 यो पुल रहेको छ भने चिसाङ पुल 2 अघि मैले देखाइहालेँ, त्यहाँसम्म कालो पत्रेको मेन उद्देश्य। र यो चालु आर्थिक वर्षभित्र इटरी सडक कार्यालय र दमक सडक कार्यालयको संयुक्त योजनामा चाहिँ 30 किलोमिटर सडकलाई कालोपत्रे गरेर समाप्त गर्ने भन्ने चाहिँ लक्ष्यका साथै अगाडि बढिरहेको काँकरभिट्टा लौकै सडक खण्ड अन्तर्गत यो काने पोखरीको भिडियो यहाँहरूले देखिराख्नु भएको छ। र यो काँकरभिट्टा लौकै सडक खण्ड जसको चाहिँ लम्बाइ 120 किलोमिटर रहेको छ भने हाल काम भइरहेको सडक खण्ड 95.76 किलोमिटरमा काम भइरहेको छ। सोही अन्तर्गत चाहिँ बेलबारीको लक्ष्मी मार्गमा चाहिँ कालोपत्रेको काम 2 हप्ता अगाडि सुरु भएको थियो भने अहिलेको दिनसम्म आइपुग्दा 3 किलोमिटर चाहिँ सडकलाई एकतर्फी रूपमा कालोपत्रे गरिसकिएको छ, जुन 2 लेनको रहेको छ। र यो काने पोखरी बजारबाट पूर्वतर्फ लाग्दै गर्दा सडकको स्थिति यहाँहरूले देखिराख्नु भएको छ। यो प्रोजेक्ट 2024 फेब्रुअरीमा सुरु भएको थियो र यो 2027मा सक्ने गरी चाहिँ यसको योजना भनौँ न यसरी तयार पारिएको थियो भने अहिले विभिन्न ढिलासुस्ती भनौँ यो प्रोजेक्ट हुन त 2019मा सुरु भएर 22मा सकिनुपर्ने प्रोजेक्ट जुन कोभिड महामारीले गर्दाखेरि पछाडि धकेलिएको थियो र जो फर्स्ट फेजको रुख फडानी साइड सफा गर्ने काम नै एकदम 7-8 महिना बितिसके पछाडि मात्र सुरुवात गरिएको थियो, सुरु भएको थियो भने अझै पनि विभिन्न खण्डहरूमा जग्गा अतिक्रमण गर्ने, मुआब्जा वितरण गर्ने काममै अल्झिरहेको छ भन्ने पनि विभिन्न स्रोत मार्फत जानकारीहरू पाउन सकिन्छ। र स्पेसली यस खण्डमा चाहिँ एउटा टुन्डी कम्पनी र कालिका कम्पनी, कन्स्ट्रक्सन कम्पनी चाइनाले यो लामा लामा पुलहरूको कन्स्ट्रक्सन जिम्मा लिएको छ भने यो रोडको कालिका कन्स्ट्रक्सनले रोडमाथिको सतही पिचको यसरी कामको बाँडफाँड गरेर संयुक्त कामहरू अगाडि बढाइरहेका छन्। र सोही अन्तर्गत लक्ष्मी मार्गमा चाहिँ धमाधम तीव्र गतिमा पिचको काम अगाडि बढेको थियो र यहाँ देख्न सक्नुहुन्छ यो आर्थिक वर्षभित्र सकिने योजनाका साथ यसरी पिचलाई बेस हाल्ने काम विभिन्न ठाउँहरूमा भइरहेको छ। यो काने पोखरी बजारबाट पूर्वतर्फ आउँदै गर्दा यहाँनिर पनि कालो पत्रेको लागि बेस तयार पारिएको छ भने सम्भवतः अबको यो 1-2 हप्ताभित्र यो पनि पिच हुँदै गरेको एकतर्फी कालो पत्रे भएको हामी देख्न सक्छौँ, आशा गरौँ।
यसरी विभिन्न ठुल्ठुला बक्स कलभटहरू, यसले पुलको पनि काम गर्नेछ र कलभटको पनि काम गर्नेछ, देख्न सक्नुहुन्छ। यो माथि दुई लेनको धुवाँ धुलो अत्यन्तै। एसियन हाइवे प्रोजेक्ट, यो सम्पूर्ण प्रोजेक्ट महेन्द्र राजमार्गमाथि यसलाई स्तरोन्नति गरिनेछ। 4 लेनको बनाइनेछ। यो सहरी क्षेत्रमा 50 मिटरको रहनेछ यो रोडको चौडाइ भने पहाडी क्षेत्र ग्रामीण क्षेत्रमा 33 मिटर र वन्य यो खुल्ला वन जङ्गल क्षेत्रमा 25 देखि 27 मिटरको चौडाइमा यो रोड रहनेछ र अत्यन्तै सुविधा सम्पन्न 4 लेनको रोड देखिराख्नु भएको छ जसको अपडेट। ल, आजको अपडेट हजुरहरूलाई यस्तै रहेको थियो। आगामी दिनहरूमा पनि यस्तै किसिमका अपडेटहरू दिने नै छु। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, सेयर अनि बेल आइकन पनि दबाएर नोटिफिकेसनका साथ हजुरहरूले भिडियो हेर्न पनि सक्नुहुनेछ। र एसियन हाइवे अपडेट हेर्न मन लागेमा हजुरहरूले नोटिफिकेसन नपर्खिकन यसै मेरो यात्रा च्यानललाई सोझै लगइन गरेर भिडियो सेक्सनमा गएर अपडेटहरू पनि हेर्न सक्नुहुनेछ। करिब एक एक हप्ताको अन्तरालमा मैले विभिन्न भिडियोहरू विभिन्न ठाउँका यस्तै अपडेटहरू हाल्ने राख्ने गर्दछु र हजुरहरूले बेल आइकन दबाउनु भयो भने हजुरहरूको नोटिफिकेसन पनि आउनेछ। र यदि त्यो छैन भने सोझै मेरो यात्रा च्यानल लगइन गरेर पनि हजुरहरूले अपडेट लिन सक्नुहुनेछ। ल, यो रोड अत्यन्तै ठुलो प्रोजेक्ट जसलाई एसियाली विकास बैङ्कको आर्थिक सहायता छ र विभिन्न देशका जस्तै जापानको जाइका कम्पनीले पनि यसमा लगानी गरेको छ, आर्थिक सहयोग प्रदान गरेको छ। विभिन्न देशहरूले यसको निर्माण कार्यमा सहयोग पुर्याएका छन्, जस्तै युके कम्पनी, चाइना, जापान भइहाल्यो र भारतले पनि धेरै सहयोग गरेको छ। ल, यो हाइवेलाई चाहिने जुन ड्रेनेज बनाउनको लागि यो र कङ्क्रिट र मेटेरियल्सहरू बनाउनको लागि यहाँनिर यो स्टोर रहेको छ। यहाँबाट सम्पूर्ण सामग्रीहरू उत्पादन गरेर रोडमा लगाइन्छ। You block, you किसिमका, यु आकारका ब्लकहरू त्यहाँ बनाइन्छ, कङ्क्रिटहरू त्यहीँ बनाइन्छ। यो डाँस पुल, ल यो पथरी बजार नेरीको दृश्य यहाँले देखिराख्नु भएको छ। हामी पथरी बजार नजिकै आइपुगेका छौँ। यसरी बक्स कलभर्ट बनाउने क्रमै जारी छ अझै पनि, साना ठुला गरेर यता पश्चिमतर्फ 90 जति अनि यता पूर्वतर्फ 48 यस्ता चाहिँ बक्स कलभर्टहरू ठुल्ठुला बनाइनेछन्। र यो सडक खण्डमा साना ठुला गरेर करिब करिब 300वटा पुलहरू निर्माण गरिनेछ। यो रहेको छ पथरी बजार स्थित यो जुन पथरी पुल रहेको थियो त्यसलाई पनि यस्तो बनाइँदैछ।
अन्डर कन्स्ट्रक्सनै छ। यो पथरी बजार यहाँले देखिराख्नु भएको छ। ल यो दमक स्थित चाहिँ यो देख्न सक्नुहुन्छ है, रतुवा पुलको नजिकै रोड कन्स्ट्रक्सन जुन यो टिएम मेसिनद्वारा चाहिँ यसरी यहाँनिर ढलान गरिँदैछ, देखिराख्नु भएको छ। यो यति हाइटमा यो रोडको लेभल ल्याउनलाई यति हाइट लाग्नेछ। रतुवा पुल है त, 585 मिटर लामो पुल, यहाँनिर पनि काम चलिरहेको छ। रतुवा पुल यो एसियन हाइवे प्रोजेक्ट अन्तर्गतै पर्ने, जुन महेन्द्र राजमार्गमा पहिले नै महेन्द्र राजाको पालामै निर्माण गरिएको जुन पूर्व पश्चिम राजमार्गलाई जोड्ने सडक बनाउने क्रममा यही रतुवा पुल यो दमक नगरपालिका दमक बजारदेखि पूर्वपट्टि पर्छ भने यहाँ पनि महेन्द्र राजमार्गलाई स्तरोन्नति गर्दै 4 लेनको रोड बनाउँदै गर्दा यो पुलमा पनि नयाँ कन्स्ट्रक्सन को काम चलिरहेको छ। यहाँहरूलाई त्यही अपडेट देखाउने क्रममा आजको भिडियोमा यस पुलको पनि यहाँहरूले हेर्न पाउनुहुनेछ। यहाँ पर चाहिँ स्ल्याब कास्टिङ भनौँ न, बिम हाल्नको लागि केही पुलहरूमा पिलरहरू जसरी बनाइन्छ त्यसै गरी यो रतुवा खोलाको पनि यो पूर्व पश्चिम राजमार्ग अन्तर्गत लौकै काँकडभिट्टा सडक खण्डको बिचमा पर्ने एक लामो पुलहरूमध्ये यो पनि एउटा पुल पर्दछ र यहाँ पनि कन्स्ट्रक्सनको कामहरू चलिरहेको छ। एउटा कन्काई पुल पनि यति नै यस्तै लामो छ भने अर्को निन्दा खोलामा छ एउटा पूर्वतिर र अर्को बक्रा पुल पनि लामै छ। यस्तै साना ठुला पुलहरू गरेर यो खण्डमा 300 भन्दा बेसी पुलहरू पर्नेछन् र यसको यता पूर्वपट्टिकै साइडमा चाहिँ केही कामहरू भइरहेको छ भने पश्चिमतर्फ पाइल गाडेर छोडिएको मात्र छ। यहाँहरूलाई त्यही अपडेट देखाइराखेको छु। यहाँनिर पाइलिङ गाडेर अनि यसलाई कटान गर्ने क्रममा यतिको गरेर छोडिएको छ भने यो बिचको बिचैबिच भागमा चाहिँ यस्ता पिलरहरू देख्न सक्नुहुन्छ। यो निकालिसकिएको छ। एउटा यहाँ छ, एउटा त्यहाँ, भनेपछि यहाँ करिब 15-16वटा पाइलिङहरू गाडिसके पछाडि त्यसलाई चाहिँ पिसिसी ढलान गरेर यसरी एउटै ब्लकमा तिनीहरूलाई एकट्ठा पारेपछि यत्रो ठुल्ठुला पिलरहरू यसरी निकालिएको छ। यसमा भने यो रतुवा खोला पुलको चाहिँ कन्स्ट्रक्सन अपडेट यहाँले हेरिराख्नु भएको छ। यो देख्न सक्नुहुन्छ कत्रो पिलर छ है, अत्यन्तै ठुलो, र त्यो पनि छ। यो 4 लेनको सडक बनिने क्रममा बन्दै गरेको नयाँ पुलको कन्स्ट्रक्सन अपडेट है त। भने त्यहाँ अर्कोतर्फ चाहिँ त्यसको बिमै हाल्नको लागि स्ल्याब कास्टिङ नै हुँदै गरेको चरणमा छ। त्यसका लागि फर्मा ठोक्नेहरू काम हुँदै गरेको छ र त्यो पनि यहाँहरूलाई देखाउने छु। अनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला सम्पूर्ण अपडेटको लागि। र आगामी दिनहरूमा फेरि यहाँ ढलान भइसकेपछि यो बिम हाल्ने जुन स्ल्याब कास्टिङको जुन बिचको यो पिलर छ यसको सम्पूर्ण यो चरणको काम चाहिँ सकिएपछि फेरि पुनः यहाँहरूलाई अपडेट दिने नै छु। देख्न सक्नुहुन्छ है, यसरी यहाँ भइरहेको छ। ल यत्रो ठुलो पिलर बन्नेछ, देख्न सक्नुहुन्छ। यो यसरी बुनिएको छ ठुल्ठुला मोटा मोटा रडहरू लगाएर भने यतै मोटाइका साथ एकदमै मोटो पिलर उठ्नेछ। ल देख्न सक्नुहुन्छ यति धेरै रडहरू अनि यो पाइपहरू युज गरिएको छ स्ल्याब कास्टिङ हुँदै यो ढलान गर्नको निमित्त। ल देख्न सक्नुहुन्छ है, कत्रो मोटो मोटो रडहरू युज गरिएको छ। यो माथि बिम बस्ने ठाउँ पिलरको जुन मुख्य भनौँ न आकर्षण यही नै हुनेछ। यो माथि चाहिँ पिलर जुन उठाइसके पछाडि स्ल्याब कास्टिङ गरेर चाहिँ यो एउटै रूपमा बनाइनेछ।
यही देखिराख्नु भएको छ। ल यस्तो ल यत्तिको हुँदैछ। उता पनि त्यो पिलरहरू ढलान भएको छ भने पछि त्यसलाई पनि यस्तै गरिनेछ, यसै गरी उठाइनेछ। ल देख्न सक्नुहुन्छ है, स्ल्याब कास्टिङको लागि यो माथि बिम बस्ने ठाउँको लागि यसरी कसिँदैछ भने यतापट्टि पनि अब पछि यो बर्खा सकिएपछि लगभग अथवा यसरी पानी परेन भने बिस्तारै बिस्तारै यी कामहरू यता पनि चल्नेछन्। अत्यन्तै लामो पुल रहेको छ र यहाँनिर पनि रहेको छ। त्यहाँ पनि स्ल्याब कास्टिङको लागि नै अब तयारी हुँदैछ। ल यो चाहिँ ल हेर्नुहोस्, ल यसरी यहाँबाटै त्यसलाई पनि रेडी गरिएको छ, रेडी अवस्थामा। यो चाहिँ माथि परको जस्तो हाइटमा गरिँदैन क्यारे, भुइँ भुइँमै यसरी देख्न सक्नुहुन्छ है। बालुवा माटो पर एकदमै माथि अल्गो रूपमा जानेछ भने यतापट्टि चाहिँ यसरी भुइँमै बसेको छ यो। ल देख्न सक्नुहुन्छ है। ल यो रतुवा खोलाको, रतुवा नदीको पुलको अपडेट रहेको थियो है त। यसरी कन्स्ट्रक्सन चलिरहेको छ। ल भने यतातिर यो पूर्वपट्टिको भागमा चाहिँ अलिक यसरी विभिन्न ठाउँमा खन्दै पिलरहरू निकाल्दै गरिएको छ। अब यिनीहरूमा पनि त्यसै गरी काम गरिनेछ। स्ल्याब कास्टिङका लागि पिलरहरू यसरी नै माथि निकालिनेछ अनि ढलान गरिनेछ, स्ल्याब कास्टिङ गरिनेछ बिम हाल्नका लागि भने यो चाहिँ यो खालको अपडेट रहेको छ। रतुवा खोला, रतुवा नदीको रतुवा पुल, दमकबाट पूर्वपट्टि। ल यसरी काम हुँदैछ, हेर्नु है त। यहाँ पनि त्यही चरणमा छ। ल यहाँ पनि एउटा पिलर निकालिएको छ यत्रो ब्लकबाट। ल हेर्न सक्नुहुन्छ, यसै खाले यसै गरी यो अपडेट रहेको छ। रतुवा पुल 585 मिटर लामो पुलको यहाँले देखिराख्नु भएको छ है त। यी सम्पूर्ण कामहरू पछि हुँदै गएपछि फेरि पनि हजुरहरूलाई यसै च्यानल मार्फत म सम्पूर्ण अपडेटहरू हाल्दै जानेछु। त्यसका लागि हजुरहरूले च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि दबाउन नभुल्नुहोला आगामी भिडियोहरू हेर्नको लागि। र भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अनि मनमा लागेका प्रतिक्रियाहरू जस्ताको तस्तै भिडियो हेरेर आउने जिज्ञासाहरू हजुरहरूले राख्न सक्नुहुनेछ। ल यो हेर्नुभयो रतुवा खोला पुलको अपडेट है त, यस्तो रहेको थियो। ल यहाँ पनि आउँदो चालु आर्थिक वर्षभित्रै पिच गर्ने योजनाका साथ यहाँ पनि काम अलिअलि सुरु भइरहेको छ। जुन पिचलाई बेस बनाउने काम देख्न सक्नुहुन्छ, पिचका लागि बेस तयार गर्ने। साकेला चोक सीतापुरी, सीतापुरी खण्ड भनेको त यहीँ रहेछ नि त। सीतापुरी खण्डदेखि इटहरीसम्म भनेर विभिन्न प्रोजेक्टहरू ठ्याक्कै यहाँदेखि सुरु हुँदो रहेछ। ल यहाँ देख्न सक्नुहुन्छ यसरी पिच गर्नको लागि एकतर्फी यता पनि रोडलाई तयार पारिँदैछ र यही चालु आर्थिक वर्षभित्र इटहरी सडक डिभिजन कार्यालय र दमक डिभिजन कार्यालयको चाहिँ संयुक्त सहयोगमा 30 किलोमिटर सडक चाहिँ कालोपत्रे गर्ने भन्ने जुन लक्ष्य रहेको छ, त्यसै अनुरूप यो खण्डमा पनि यो सीतापुरी स्थित यहाँ पनि यसरी काम तीव्र गतिमा भन्न सकिन्छ अगाडि बढिरहेको छ। तर यो पहिले एकतर्फी रोडलाई यसरी पिचको लागि योग्य बनाइन्छ भने त्यो सम्पन्न गरेर सवारी साधनहरू त्यताबाट डाइभर्सन गरिसकेपछि फेरि यो अर्को लेनको काम सुरु गरिनेछ। यहाँ देख्न सक्नुहुन्छ पिचलाई सम्याउने काम भइरहेको छ। हालाकि यो पहिलो चरणमा मात्रै छ पिचको लागि भने अझै यसमा धेरै कामहरू बाँकी छन्। यसरी चाहिँ कामहरू सुस्त सुस्त गतिमै भए पनि अगाडि बढिरहेका छन् भने अघि भिडियोमा देखाएको जुन लक्ष्मीपुर बेलबारीको 4 किलोमिटरको खण्डमा भने काम अत्यन्तै तीव्र गतिमा र कालोपत्रे नै सम्पन्न गरिसकिएको 3 किलोमिटर जति चाहिँ सडकलाई एकतर्फी रूपमा कालोपत्रे गरिसकिएको यहाँहरूलाई मैले भिडियो देखाइ नै सकेँ। र भिडियोमा अन्तिमसम्म बनेर भिडियो हेर्नुहोला सम्पूर्ण अपडेटका लागि, कहाँ के कसरी काम भइरहेको छ भन्ने जानकारीका लागि। र यो सीतापुरी भन्दो रहेछ ठ्याक्कै यो, यसलाई सायद धरमपुर पनि भनिन्छ होला। धरमपुर हो नि त यो, धरमपुर स्थितै। ल यसरी चाहिँ यहाँ पनि काम भइरहेको छ। यो 46 किलोमिटर काँकरभिट्टादेखि यता पश्चिम सीतापुरीसम्मको खण्ड सिआर टुन्डी कम्पनी र कालिका कन्स्ट्रक्सन कम्पनी मिलेर यो महेन्द्र हाइवेलाई चाहिँ स्तरोन्नति गर्दै एसियन स्ट्यान्डर्डको 4 लेनको बनाउने कामहरू संयुक्त रूपमा अगाडि बढाइरहेका छन्। र त्यसै अन्तर्गत यहाँ देख्न सक्नुहुन्छ है ठुल्ठुला यो किसिमका चाहिँ कलभटहरू, बक्स कलभटहरू पनि, जसले पुलको पनि काम गर्दछ र पानी निकासका लागि कलभटको पनि काम गर्दछ। त्यो खाले त्यो डिजाइनमा धेरै किसिमका यस्ता करिब करिब 150वटा बक्स कलभटहरू इटहरीदेखि काँकरभिट्टाको बिचमा बन्नेछन्। यो लौकै काँकरभिट्टा सडक खण्ड अन्तर्गतको 120 किलोमिटरको सडक खण्ड हो, जसमा साना ठुला पुलहरू गरेर, जस्तै ठुला पुलहरू निन्दा, माई, रतुवा, बक्रा यस्ता लामा पुल रहेका छन् भने साना ठुला यस्तै 300 भन्दा बेसी पुलहरूको निर्माण यहाँनिर भइरहेको छ। जुन पुराना पुलहरू रहेका छन् तिनीहरूलाई स्तर उन्नति गर्दै 4 लेनको बनाइनेछ। करिब करिब पहिले रहेका ती पुराना ब्रिजहरूलाई तोड्दै नयाँ पुलहरू नै बनाइराखिएको अवस्था छ। ल यहाँ पनि यसरी नै पिचको बेस तयार गर्ने काम सुरु हुँदैछ। सुरुवाती चरणमै छ यहाँ पनि। सम्भवतः यो 1-1.5 महिनामा यहाँ पनि पिच भएको हामी देख्न सक्छौँ होला। काम सुस्त सुस्तमै छ।
कमल खोला पुल यो चाहिँ करिब 4 महिना अगाडि नै यसरी नै यो बिम हाल्ने सम्मको काम सम्पन्न गरिएको थियो भने बिम हालिएको छैन। यो शिव सतासी नगरपालिका अन्तर्गत शिव सतासी नगरपालिका र कमल गाउँपालिकाको बिचमा रहेको कमल खोला पुलको चाहिँ जस्ताको तस्तै अहिलेसम्म खासै केही काम भएको छैन पुलमा। र यहाँ पनि पिचको पहिलो प्राथमिक चरणको काम अनि डिभाइडर लगाउने काम धमाधम भएको छ, देख्न सक्नुहुन्छ। यता यसरी नै यहाँ पनि करिब यो 1-2 हप्ताभित्र यहाँनिर पनि पिच भएको देख्न पाउँछौँ होला। काम यसरी नै बढेको छ यहाँ पनि। र यो र मेटेरियल्स देख्न सक्नुहुन्छ, पिचमा आवश्यक पर्ने अनि डिभाइडरका छुट्याउनका लागि यहाँ ब्लकहरू पनि झारिएको छ, यस्ता साना साना ब्लक। र यो अपडेट हेर्दै हुनुहुन्छ आजको एकदम ताजा महेन्द्र राजमार्गलाई स्तरोन्नति गर्दै एसियन स्ट्यान्डर्डको 4 लेनको रोड बनाउँदै गर्दाको यो अहिले आजका दिनसम्मको यो सबैभन्दा ताजा अपडेट र काम प्रगतिको दृश्य यहाँहरूले देखिराख्नु भएको छ। यस्तो रहेको छ। ल यसरी रोडमा विभिन्न काम कन्स्ट्रक्सन भइरहेका छन्, कतै कलभर्ट कतै ब्रिजको काम भने अब पिचको काम पनि अगाडि बढिरहेका छन्, देख्न सक्नुहुन्छ। पिचका लागि बेस तयार गर्ने काम कतै भएका छन्, कतै पिचै भइसकेका छन् भने ब्रिजका काम पनि सुस्त सुस्त गतिमा अगाडि बढ्दैछन्। बोतल भयो नि, बोतल लगो त। सुरुङ्गा माई र सुरुङ्गाको बिचमा पनि यस्तो हुँदैछ। ल यहाँ पनि गर्नको लागि पुरानो कालो पत्रे धमाधम उक्काइँदैछ। सुरुङ्गा बजारको।